हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, ओप्पोले हाम्रो नेपालमा आफ्नो A6 सिरिजको फ्ल्यागसिप मोबाइल ओप्पो A6 प्रोलाई चाहिँ लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री, साथमा मोबाइलको डिजाइन पनि एकदमै राम्रो रहेको छ। र आजको भिडियोमा हामी ओप्पो A6 pro मोबाइलको बारेमा कुरा गर्नेछौँ। यो मोबाइल हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा लन्च भएको छ र मोबाइलको स्पेसिफिकेसनको बारेमा हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ ओप्पो A6 pro मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ ओप्पोको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि तपाईलाई सेन्टर पन्चोल डिस्प्ले दिएको छ, जसमा ग्लासको प्रोटेक्सन पनि पाउनुहुनेछ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा IP68 र 69 अनि मिलिट्री ग्रेडको सर्टिफिकेसन पनि दिएको छ, यानि कि मोबाइल कम्प्लिटली वाटरप्रुफ हुनेवाला छ। साथमा मोबाइलको बिल्ड क्वालिटी पनि एकदमै सलिड हुनेवाला छ। ओभरअलमा डिजाइनको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको डिजाइन एकदमै राम्रो रहेको छ। साथमा यो मोबाइलको इन ह्यान्ड फिल पनि एकदमै बबाल रहेको छ। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.5 इन्चको FHD+ AMOLED display पाउनुहुनेछ र साथमा यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ, यानि कि डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ। अनि ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 1400 निट्सको हाई HBM brightness दिएको छ। इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि कन्टेन्ट वाचिङको लागि 1 बिलियन कलरको सपोर्ट पनि पाउनुहुनेछ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ एकदमै बबाल रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। अब हामी कुरा गरौँ पर्फर्मेन्सको बारेमा। तपाईलाई यो मोबाइलमा MediaTek Helio G100 Max chipset दिएको छ, जुन चाहिँ 6 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 4G chipset पनि हो। साथमा LPDDR4 यसको ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर लगभग 5,90,000 जति आउँदछ, यानि कि डे टु डे युसेजको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। साथमा बेसिक गेमहरू तथा मिडियम सेटिङमा पब्जी जस्तो गेम पनि खेल्न सक्नुहुनेछ। तर लङ टाइम गेमिङको लागि चाहिँ यो मोबाइललाई नहेर्नुहोला, किनभने यो मोबाइलको चिपसेट गेमिङको लागि राम्रो छैन। अदरवाइज डे टु डे युसेजको लागि तथा मल्टिमिडिया सोसल मिडिया एप्सहरू चलाउनको लागि यो मोबाइलमा तपाईलाई त्यस्तो कुनै प्रब्लम आउने छैन। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ कलर OS 16 मा रन गर्दछ र पहिलाभन्दा अहिलेको यो कलर OS चाहिँ एकदमै राम्रो इम्प्रुभ भएको छ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, अर्को चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ भने सेल्फी क्यामेरामा चाहिँ 50 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ, जसले अल्ट्रा वाइडको काम पनि गर्दछ। तर यिनी क्यामेराहरूमा तपाईहरूलाई कुनै पनि OIS दिएको छैन। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरूले 1080 को 60 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा पर्सनली मलाई चाहिँ यो मोबाइलको सेल्फी क्यामेरा चाहिँ एकदमै मन परेको छ, किनभने मोबाइलको सेल्फी क्यामेरा एकदमै बबाल रहेको छ। र प्राइमेरी क्यामेराको बारेमा कुरा गर्नु पर्दा डेलाइट कन्डिसनमा फोटोहरू चाहिँ एकदमै राम्रो क्याप्चर गर्दछ, डिटेल्सहरू पनि एकदमै राम्रो आउँदछ। तर अलिकति प्रब्लम के छ भने क्यामेराको भिडियो क्वालिटी चाहिँ त्यतिको राम्रो छैन। एटलिस्ट यो प्राइस पोइन्टमा 4K 30 FPS र OIS दिएको भए अझ राम्रो हुने थियो, बट मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री, जसलाई चार्ज गर्नको लागि 80 वाटको चार्जर बक्समा पाउनुहुनेछ। साथमा 5 वाटको रिभर्स चार्जिङ पनि दिएको छ, यानि कि यो मोबाइलबाट अर्को मोबाइल पनि तपाईले चार्ज गर्न सक्नुहुनेछ। र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ।
प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ ओप्पो A6 pro मोबाइलको प्राइसको बारेमा। यसको 8 + 256 GB हाम्रो नेपालमा 56,999मा लन्च भएको छ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा नो डाउट यो प्राइस पोइन्टमा तपाईँलाई यो मोबाइलमा प्रिमियम डिजाइन, IP68 र 69को रेटिङ, साथमा 7000 एमएचको ब्याट्री र चार्ज गर्नको लागि 80 वाटको चार्जर दिएको छ, जो कि यो प्राइस पोइन्टमा एकदमै राम्रो मानिन्छ। तर अलिकति यो मोबाइलको कमी के छ भने यो मोबाइलको पर्फर्मेन्स सेगमेन्ट त्यतिको राम्रो छैन, साथमा मोबाइलको प्राइमेरी क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। यदि तपाईँहरूलाई पर्फर्मेन्स र क्यामेरा सेगमेन्ट म्याटर गर्दैन भने तपाईँहरूको लागि यो फोन चाहिँ बेस्ट हुनसक्छ। अदरवाइज यो प्राइस पोइन्टमा राम्रो क्यामेरा र राम्रो पर्फर्मेन्स भएका अरू फोनहरू पनि हाम्रो नेपालमा एभाइलेबल छन्। लौ त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईँलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।